अन्त्य अर्थ सिमलको बुटो भने कि के को बुटो भएर सिमटे भनेका के म भुलेँ के, एउटा अर्थ छ त्यहाँ सिमटे भन्ने।
सिमट लागेको पोखरी भएर होला नि।
होइन, सिमेन्ट त कहाँ पायो त्यतिखेर?
कहाँ अघि पखरी पनि हो, बुटो पनि हो, घरका नजिकै पखरी पनि बुटो पनि भएर के को बुटो हो चाहिँ भन्छु सिमटे भन्ने, सिमलको बुटो हो चाहिँ कि त्यो अर्थले सिमटे भने राखेन। मस्तै अप्ठ्यारो गर्ने, तिमीहरूले अप्ठ्यारो गरेर के खान पाउँछौ, के छ र त्यही आँटो र रोटो मकै हो, जति अप्ठ्यारो गरे पनि खाने त्यही हो। मेरा बाले त मलाई त खिरै खिर खुवाएर हुर्काउनु भएको, खिर पकाएर मैले घरमा खाएर बाले गोल्ली गोल्ली ताउला ताउला डुलाएर मेरा बाले मलाई खिर पकाएर खिर खुवाएर हुर्काउनु भएको। मेरा बा कति धनी, मेरा बालाई गाउँले मानेका, तिमीहरूलाई कसले मान्छ? मेरा बालाई त पुरा आमचोरले मानेका। आमचोर आउँथे, मेरा बाले रुपियाँ रोचीमा बडा बडा रोचीमा रुपियाँ राखेर रुपियाँ खोइलाए भन्दै बाले मान्द्रामा सुताएका रुपियाँ मैले जो देखेँ। म त धनी बाबुकी छोरी हुँ, तिमीहरू जस्ता बुङ्गा बाबुकी छोरी हुँ र।
आफ्ना छोरछोरीलाई गाली गर्ने।
हाम्री देईले, म सानी थिएँ देईले त्यसो भन्दा सानी थिएँ।
ए बा।
अन्त सबैले भन्थे दुई बहिनीको अनुहार कस्तो एउटै होला भन्थेको, देईको र मेरो अनुहार एउटै थियो। अन्त देईले खालि यिनै कुरा गरेको सुन्थेँ क्या मैले। म त धनी लड्की छोरी हुँ, मेरो बाले मान्द्रामा पैसा सुताउँथे, मलाई म खिरै खिर खाएर हुर्केकी, तिमीहरूले भोक लाएर कोरा रोटो बल्ल बल्ल भेट्टा हौ भन्ने। देई फेरि पहिल्यै
अब आजभोलि सबै छोडेर कोदा रोटो खोज्न थाले।
त्यही त कोदालो आँटो हो नि त दाइ। अब अहिले सुगर छ, भात खान आउन त्यही कोदालो र आँटो हेर्नु न।
थाले। त्यही त। फेरि देई पहिल्यै जन्मेकी देई के, हाम्रा बाका कोठीमा पहिल्यै जन्मे, तिनी बाटो मान्छे देई देई
ए, सबभन्दा जेठी दिदी हजुरको?
जेठी दिदी तिनै देईले।
त्यसपछि दाइहरू हो र तपाईँ।
देईको र हाम्रो घर त नजिकै गर, गोरा पढेर आएपछि म जस्तासुकै त्यही देई कहाँ बस्ने, त्यो पल्तिर घर होइन बस्ने। देईका छोरीले पनि प्यारो गर्ने, देईले पनि कति प्यारो गर्ने।
देईका छोरीहरू कहाँ छन् त अहिले?
छोरीहरू 5 बहिनी हो कि 6 बहिनी हुन्। एउटी ददलका बेगा, ठुली बेईलाई ददलका दिए, त्यहाँ मुनिकी माइली बेईलाई अखलिया बेगा, त्यहाँ मुनिकीलाई उही गाउँमा धैरानी भन्ने उही गाउँमा दिए, त्यहाँ मुनिकीलाई औँलाकोट दिए, त्यहाँ मुनिकीलाई फेरि धुरकोट दिए, फेरि त्यहाँ मुनिकी चितपानी बेकाउनको त कान्छी आँखाइ कमजोरी, आँखाइ कमजोरी
ए अँ, आँखा नदेख्ने दिदी आउनुहुन्थ्यो है त्यहाँ, आँखा नदेख्ने आउनुहुन्थ्यो है त्यहाँ।
आएको हुन्थ्यो।
ए
त्यसले हेला गरेको बाबु त्यो कान्छी तिमी आँखा नदेख्नेलाई बिहा गरो, पछिबाट हेला गरो, अर्की बिहा गरो, धन्न तिमीलाई भाग्य चाहिँ एउटा छोरो जन्मको।
के भन्नु तेरो कोसेलाई के भन्नु दिदीले?
त्यसले हेला गरे पनि एउटा छोरो जन्म र भनेर माउरीका कटेरा माइत बसिन्थे, कटेरा दिएन, घर बस्न पनि दिएन।
ए।
यत्रीको छोरो लिएर माइत आएँ, माइत पनि आमा छैन बाबु छैन, दिदीबहिनी गए। तिनी पनि बुढी, हाम्री देई बुढी भएपछि जन्मिनको गरा बिहा सेतै फुलै छिन्, बुढी भइछिन्, त्यो केटी जन्मी। अन्त बिहे गइन्, त्यसको बिहा नगर्दै बिहे गइन्, बिहे गएपछि पछि बल्ल बिहा भयो। आँखै कमजोरी थिएँ, जन्मैको कमजोरी। अन्त पछि धन्न एउटा छोरो जन्म र माइत आएर बसिन्। माइत पनि भाउजूले अलि हेला गरिन् त, आर्किया माइती बुहारी हुन्छ र अलि हेला गरिन्। अन्त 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 छिमेकमा कटेरोमा आएर बसिन्। अन्त मैले एक फेर लुगा सबै एउटली लुगा किनेर अन्त पनि दुःख पाएँ, मायाका लुगा लाउने, मैले नयाँ लुगा किनेर अन्त लगेर दिएँ। खानेकुरो कहिले मकै, कहिले चामल, कहिले के कहिले के लगाएर खाऊ भन्छु। उनलाई मैले दिए पनि निले गर्न त पऱ्यो बडा। अब गाउँमा निले गरेर छोरो पालिन्, पढाइन्, ज्यान पालिन्, त्यसरी हुर्काइन्। पछि छोरो पनि अलि ठुलो भयो। अन्त हाम्रा आउने जाने बस्ने ठुली आमा भन्ने आउने। हाम्रा छोराले कति माया गर्थ्यो र त्यो बहिनीका छोरालाई। अन्त यतिखेर दिल्ली जान्छु दाइ तपाईँसित भन्नु, अझै 2 वर्ष पढ तिमीलाई मैले दिल्ली लान्छु, नपढिकन दिल्ली गएर काम छैन, अझै 2 वर्ष पढ र म लान्छु भन्नु मेरो छोराले। अन्त फेरि पढ्न थालेँ, पढ्दा पढ्दै 2 वर्ष पढ भनिएको थियो हाम्रो छोराले। अन्त 1 वर्ष पढेर गएछन् त, कस्तो दिल्लीतिर गएछन्, कति पढे तिमीले गएछन्। त्यो बहिनीलाई मैले ती गाउँ बोलाउने, ऐपछि बोलाउने, खुवाउने, कति माया गर्थेँ। अन्त सबैले भन्न एउटी भए पनि दिदी भई तिम्रा गरेछौँ बडा भन्थे अरू अरूले पनि। अन्त त्यही छोरो हुर्के, पढाएँ, दिल्ली गए, कमाए। त्यहाँबाट त आमालाई लुगा लाउने हातमा गरे, बेसरी कमाए क्या छोराले बडा बेसरी कमाए, बिहाधाम गरे आफ्नो।
ए
अन्त आमालाई लगे मधेसतिर बाबु, आमालाई मधेसतिर लगेर आफू हिउँलिङ छन् कि कहाँ छ भाइ कता भन्थे म भुलेँ, हिउँलिङ त्यहाँ छन् आफूहरू। उनलाई पनि छोरो जन्मियो भन्थे, राम्रो भयो मस्तै कमाए तिमी बहिनीलाई अहिले मधेसतिर बुहारीका माइत राखेछन् त।
ए
मधेस कस्का को हुन्, बुहारीका माइत राखेर, बुहारीका माइत पनि छुट्टै कोठामा राखेका छन्, माया गरेका छन् भनेको सुनेको थिएँ मैले। अहिले 2 वर्ष भयो केही थाहा पाएको छैन, 2 वर्ष अघिको कुरा। मैले सोधिरहन्थेँ यस्तो छ भन्थे। त्यसरी आनन्द भयो। अघि कति दुःख पाएँ सबै दिदीबहिनी त्यत्र हाम्रा बेईका छोरीहरूले तिमीसित छ बहिनी हो, तिमीले दुःख पाइन्। पाँच बहिनी छोरी घर जाँदाखेरि अघिको चलन बाबु भरिया लाएर चामल चिउरा रोटा पकाउने पुर्याउने घोट्ने 5-6वटा भरिया लाएर जान्थे हाम्रा बेबी छोरी। उहाँ दलालका उसकै धनीलाई दिएका, यता अखलिया त्यस्तै धनी धनीलाई दिएका। कति सामान लिएर भरिया लाएर टन्न हाम्रो बेईको खेत धेरै थियो, उता भाडा भन्नेमा थियो, उता फाँटा भन्नेमा थियो, धेरै खेत थियो त, धेरै खेत धेरै जग्गा जमिन। काम गर्दाखेरि पनि धेरै काम माइलाले गर्थ्यो क्या बडा आफ्नो जेठी जस्तो। तिमी माइलाले बेच्ने काम नगर्ने गरे धेरै धनी हुन्। हाम्रो बेईको घर पनि धनी भयो। पछि पछि त घर छोडे, छोराहरू कता कता गए, बेई पनि सोधिन्, सबै सोधिए। त्यही माइलाई मात्रै भएको त्यो घर, अरू दाईहरू सबै मधेसतिर गए, त्यही माइलाई मात्रै गए घर। बेहुलीलाई अर्को कुराको सक्यो। तिनी माइलाई भयो, तिनी माइलाई आज पनि त्यही छन्। दाइ त बिते, दाइका छोरा भाउजू आज पनि त्यही छन्। त्यहीँ नजिकै अहिले हाम्रा घर आएर बसेका छन्, हाम्रो घर किनेर। आफूहरूको घर भत्का, देई बसेको देईलाई बिहा गरेर गएको घर भत्का, त्यहाँ बारी बनाए छन छ, त्यो जग्गा छ, बारी बनाए। अन्त हाम्रो माइत घर किनेर बसेका छन् माइलाई। हाम्रो माइतको परको बरारू घर छ, कसले किने, गोराको घर माइलाले किनेका छन्। माइलाई पराहरूसँग थियो।
ए
ए
बाघा पाला मान्द्रामा सुकाएको र अब खै बाबु कुन मलाई थाहा भएन है।
होइन त्यत्रो पैसा।
मैले सबै डेली भनेको सुनेको।
त्यो खिया लाग्ने, खिया लाएर मान्द्रामा सुकाएको भन्नुभयो होइन?
रोटीमा खिया लाएर अन्त तिनी पैसा ल्याएर सर मान्द्रामा सुकाएर सिमटेका मान्द्रामा पैसा सुकाएछन्, हेर्न जाने हो भन्दै गाउँका हेर्न आउँथे। मेरो आँखाले देखेँ मन्त्रीको डेली। मेरो बाले मान्द्रामा पैसा सुकाउँथे, पैसा कोही ल्याएर तामाका रोचे बडा बडा तामा रोचेमा राख्ने, सुकाउँदा मान्द्रामा सुकाउने। म मामलीकी छोरी हुँ र भन्थिन् त देईले। अन्त म हाँस्थेँ, ए मेरी बहिनी खुसी भएर हाँसिन्।
ल।
देईले त्यसो गर्ने, म हाँस्ने फेरि। त्यस्तो थियो। मैले त्यही सुनेको, मैले त केही पनि देखिनँ, देईले भनेको सुनेको। चाँदीका डबल पैसा, चाँदीका डबल रुपियाँ भन्थे अरे के, रुपियाँ भन्ने मगर भन्ने, त्यस्ता रुपियाँ रुपियाँ चाँदीका डबल पैसा त्यति बोक्ने, सुकाउने, राख्ने, फेरि पैसा कहाँ गयो
ए